टिस्टा त्रिवेणीमा अवस्थित जीटीएको टुरिस्ट लज अनि त्रिवेणी स्थल कोरोना संक्रमणको निम्ति सुविधाको केन्द्र बनाइने जीटीएको घोषणा। पहाडमा कोभिड-19 संक्रमणको तयारीलाई मध्यनजर राख्दै जीटीए प्रशासनले त्रिवेणी स्थित आफ्नो स्थानलाई लेभल 1 अनि लेभल 2 मा चाहिने सुविधाको निम्ति प्रयोग गर्न दिने भएको छ। यो निर्णय आज बसेको एउटा बैठकमा लिएको थाहा लागेको छ। बैठक नर्थ बङ्गालका ओएसडी अफिसर इन स्पेशल ड्युटीका डाक्टर एसके रोयसँग बसेको थियो। डाक्टर रोय कोभिड-19 का रोकथामको निम्ति नर्थ बङ्गालका संयोजक पनि रहेका छन्। पहिलो बैठक यसअघि कालिम्पोङमा नै 2 मईमा भएको थियो, जहाँ जीटीएका प्रिन्सिपल सेक्रेटरी, ओएसडी, कालेबुङका जिल्लापाल, कालेबुङका पुलिस अधीक्षक, सीएमओ अनि कालेबुङ जिल्लाका अधिकारीहरूको उपस्थिति रहेको थियो। त्रिवेणी स्थित सुविधा केन्द्रमा 100वटा बेड रहने जानकारी पाइएको छ। उक्त सुविधाहरूमा कोभिड-19 को जाँच हुनेछ अनि यदि कसैमा पोजिटिभ पाइए उपचारको निम्ति प्रबन्ध गरिने पनि बताइएको छ। जीटीएको स्वास्थ्य विभाग जिल्ला अधिकारीहरूसँगको अर्को बैठक आगामी 6 मईमा हुने जानकारी पाइएको छ, जुन बैठकमा जीटीए अध्यक्ष अनित थापा स्वयं उपस्थित रहने पनि थाहा लागेको छ। त्रिवेणीमा सुरु हुन गइरहेको सुविधा जीटीए क्षेत्रका निम्ति एउटा अद्वितीय रहने पनि बताइएको छ। यस सुविधाले पहाडको स्वास्थ्यलाई थप टेवा पुर्याउँछ भने कोभिड-19 को महामारीको रोकथाममा विशेष भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा पनि विश्वास राखेका छन्।
हाइवे 10मा एउटा मालवाहक ट्रक दुर्घटनाग्रस्त हुँदा चालक दिपेश छेत्रीको घटनास्थलमै मृत्यु भएको जानकारी प्राप्त भएको छ। टिस्टा पुलिसले दिएको जानकारी अनुसार जोरथाङ सिक्किमदेखि सिलगढीतर्फ फर्किरहेको मालवाहक ट्रक आज बेलुकी 4:30 बजे टिस्टा पुरानो पुल छेउ दुर्घटनाग्रस्त बनेको हो। दुर्घटना हुँदा चालक रम्बी बजार निवासी 28 वर्षीय दिपेश छेत्रीको घटनास्थलमै मृत्यु भएको बताइएको छ। बताइए अनुसार सिलगढीदेखि खाद्यान्न सामग्री लिएर जोरथाङ पुर्याई आजै उक्त ट्रक सिलगढीतर्फ फर्किरहेको थियो। टिस्टाको पुरानो पुल छेउ आइपुग्दा चालकले नियन्त्रण हराई पठाउँदा वाहन सोझै बाटो छोडेर टिस्टा नदीमा झरेको हो, जहाँ चालक दिपेशको घटनास्थलमै मृत्यु भएको हो। मृत चालकको शव पुलिसले पोस्टमार्टमको निम्ति कालेबुङ जिल्ला अस्पताल पठाएको छ। बुधबार पोस्टमार्टम गरी परिवार पक्षलाई चालक दिपेशको शव सुम्पिने बताइएको छ। दुर्घटनाग्रस्त वाहन टिस्टा नदीभित्रै रहेको छ भने जसलाई निकाल्न सिलगढीबाट क्रेन मगाइएको पुलिसले जानकारी दिएको छ। उक्त दुर्घटनाग्रस्त वाहन WB 74 1861 रम्बी निवासी हरि छेत्रीको रहेको थाहा लागेको छ, जो मृत चालक दिपेशकै भेना रहेको पनि बताइएको छ।
अहिले घरि संसारमा जुन महामारी चलिरहेको छ, त्यो महामारीमा बेसीभन्दा बेसी दुःखमा परेकाहरू जो बिहानदेखि बेलुकासम्म खटी खानेहरू छन्, जो चाहिँ लुटी ल्याए भुटी खाने टाइपकोहरू छ, उनीहरूको माथि अति नै मार परेको छ। सो मार लिएर पश्चिम बङ्गाल लगायत सारा भारतमा नै यस्तो खालको एउटा प्रकल्पहरू सुरु गरेको छ र पश्चिम बङ्गालमा पनि पश्चिम बङ्गाल सरकारले ती मजदुरहरू जसले दैनिक रोजगार गरेको जीवन धान्थे, उनीहरूको जीवनलाई सुरक्षा हेतु केही आर्थिक सहयोग दिने जुन एउटा घोषणा गरेका थिए, सो घोषणा अनुरूप एउटा त्यसलाई चाहिँ प्रचेष्टा प्रकल्प भनिन्छ र त्यो प्रचेष्टा प्रकल्पको चाहिँ फर्म भरेर बुझाउनु पर्ने हो। र मैले जति बेला हाम्रो पार्टीको तर्फबाट एउटा हामीले माग गरेको थियौँ, किन चाहिँ हाम्रो यहाँ पहाडमा चाहिँ यो प्रचेष्टा प्रकल्पको फर्म बाँडिएन भनेर भनेको थियौँ। र त्यस बेला हाम्रा कालिम्पोङका डिएमले आएकै छैन, आयो तर के कसरी गर्नु के गर्नु केही भनेको छैन भन्नुभयो। र म उहाँलाई के भन्छु भने यो फोटो देखाउँदैछु, यो हेर्दा हुन्छ भिड भएको बुझाउनु जाने त्यहाँका मधेसमा क्लबले, एनजिओजले, सचेत मान्छेहरूले मान्छे गरिब मान्छेको फर्म भरिदिएर यसरी भर्नुपर्छ, किनभने इङ्ग्लिस र बङ्गलामा थियो, त्यसले गर्दाखेरि यहाँ हेर्दा हुन्छ यो सबै फर्म बुझाउनु गएको। यहाँसम्म के यहाँ लेखेको पनि छ, ओसी त त्यस ठाउँको एक ठाउँको त एसडिओ आफै लौरो लिएर बसेको लाइन मिलाउनुको लागि मान्छे यति भिड भयो भनेर। यहाँनिर यो भिड देखेर चाहिँ पश्चिम बङ्गाल सरकारले यस्तो भिड भयो भने त मान्छेलाई अप्ठ्यारो हुन्छ भनेर यो सारेको हो। र 27 तारिकदेखि अध्यादेश आएपछि 28देखि बन्द भयो र हामीले हेरिरहेको थियौँ 28 दिन बन्द भयो, अब के हुन्छ त, अब यो मान्छेले पाउँदैन त, आदि धेरै मान्छेले पाएको छैन, भर्नु पाएको छैन भन्दाखेरि चाहिँ पश्चिम बङ्गाल सरकारको तर्फबाट यो अध्यादेश निस्क्यो। 2 तारिक मेको दिन, 2 तारिक मेको दिन निस्केको अध्यादेश लेबर कमिश्नर श्रीमान जावेद अख्तरले साइन गरेर भन्नुभएको छ कि यो जति पनि दैनिक रोजगार गरेर जीवन धान्छन् उहाँहरूले चाहिँ यो फर्म भरेर आफ्नो गर्नु सक्छ, राज्य सरकारको आर्थिक सहयोग लिन सक्छ भन्ने कुरा। र आज हामीले हेरेको थियौँ 2 तारिक निस्केको, 2 तारिक अनलाइन आइसक्यो, तर यहाँ अहिले हिजोसम्म गएको, हिजो केही कुरै छैन, यहाँ कसैलाई थाहै छैन भन्दैछ। र म यो प्रश्न राख्दैछु, यो हाम्रो पहाडको जग्गा चाहिँ बङ्गालको म्यापमै छ कि बाहिर छ हौ? म अचम्म यो लाग्दैछ। जय बङ्गला पश्चिम बङ्गाल सरकारले जय बङ्गला गरेर एउटा प्रकल्प तयारी गर्यो। जय बङ्गलामा सेड्युल कास्टका 60 वर्ष पुगेका आमा बाउहरू, दाजु दिदीहरू, मामा माइजूहरू, सेड्युल ट्राइबका 60 वर्ष नआएकाहरूलाई महिनावारी 1000 रुपियाँ दिने घोषणा गरेर फर्म भर्नु भनेको थियो। त्यो धरी हामीले पाएको छैनौँ। त्यसो भएदेखिलाई हामीले कहाँ जानु? हाम्रो मान्छेले चाहिँ कहिले पाउँछ? र हामीलाई यही एउटा कुरा छ, हाम्रो पार्टीबाट हामी यही आह्वान गर्छौँ, हामी त गरिब जनसाधारणको पक्षमा र आज हामीले यो बुझिसक्यौँ कि यो समाजमा, यो देशमा हामी गरिब जन खटिखाने मान्छे छ, पढ्नु जाँदाखेरि बिजनेस म्यानेजमेन्ट पढ्छ अरे, केही पढ्दैछ भने बिजनेस म्यानेजमेन्ट पढ्छ, तर हाम्रो छोराछोरी चाहिँ बिजनेस म्यानेजमेन्ट होइन, हङ्गर म्यानेजमेन्ट पढ्ने बेला आयो। हङ्गर म्यानेजमेन्ट भने चाहिँ क्या हो? भोकै बस्नु, बिहान एक छाक खाएर रातभरि दिनभरि नखाइकन बस्नु, 2 दिनमा एक दिन खानु कसरी र कसरी भुँडी दुख्दाखेरि बाँध्नु, त्यही हङ्गर म्यानेजमेन्ट सिक्ने बेला आयो। किनभनेदेखिलाई गरिब जनसाधारणलाई बोलिदिने कोही त छैन। जति पनि मै हुँ भन्छ, हैकम गर्छ, त्योहरू जम्मै धनी मान्छेको हुने खानेको पक्षमा छ, गरिब जनसाधारणको पक्षमा एकै शब्द एमएलए त बोलिदियो, पश्चिम बङ्गाल सरकारको एमएलएले एसेम्ब्लीमा भनेको कुराहरू पास गर्यो नि त। किन चाहिँ दार्जिलिङको मान्छेले चाहिँ यो जय बङ्गलाको स्किम, सेड्युल कास्ट र सेड्युल ट्राइबले पाउने पेन्सन स्किम किन पाएको, फर्म भर्नु पाएन? प्रकल्प प्रचेष्टा प्रकल्पमा किन हाम्रो मान्छेले फर्म भर्नु पाएको छैन? यसमा डिएमले किन चाहिँ सहायता गर्दैन? विभागले किन सहायता गर्दैन? लाख लाख तलब खाएर बसेर किन चाहिँ हाम्रो गरिब मान्छेले सहायता गर्दैन? त भनी त देऊ, एकपल्ट बोली त देऊ। यसले गर्दाखेरि सिपिएम पार्टीबाट हामी माग गर्छौँ, यो मान्छेहरूले जो चाहिँ अघाकाहरू छन् त्यसले भोकोको बारेमा कहिले सोच्दैन। त्यसले गर्दा भोको जनसाधारणहरू नै भोको पेट भएको नौजवान छोराछोरी भाइ बहिनीहरू अगाडि बढेर सोध्नुपर्छ। अहिले अनलाइन भर्ने कुरा आउँदैछ, यो गरिब जनसाधारणले अनलाइन कसरी भर्नु सक्छ? कसले सिकाउँछ? कसले साथ दिन्छ? यसले गर्दा म सबै नौजवान ज्ञानी गुणी भाइ बहिनी छोराछोरीलाई आह्वान गर्छु, तपाईँहरू अघि आउनुहोस् र यो गरिब जनसाधारणको जुन हक खोसिँदैछ यो हकलाई जगेरा गर्ने जिम्मेवारी अब तपाईँको, किनभने तपाईँले जसलाई चुनेर राखेको छ, जसलाई सत्तामा बसाएको छ, जसलाई कुर्सीमा राखेको छ, त्योहरूले तपाईँको लागि सोच्दैन, तपाईँ आफैले सोच्नुपर्छ। र भन्छ नि, आफै मरेर मात्रै स्वर्ग देख्छ भन्ने कुरा जुन चाहिँ छ, त्यसैले गर्दाखेरि म जनसभा नौजवानलाई म आह्वान गर्छु, तपाईँहरूले यो विषयवस्तुलाई ध्यान दिएर हाम्रो प्रचेष्टा प्रकल्पमा गरिब जनसाधारण नमारियोस्, कमान बस्तीको मान्छेले यो अधिकार सहुलियत पाओस् र साथै जय बङ्गलामा सेड्युल कास्ट सेड्युल ट्राइबले पाउने जुन सहुलियत छ त्यो पाओस्। यो छ सिपिएम पार्टीको आह्वान। जनसाधारणलाई तपाईँहरूले यो खोजिदिनुपर्छ, सचेत नागरिक अघि आउनुपर्छ भन्ने हामी माग गर्छौँ।
जीटीएले घोषणा गरे अनुरूप सञ्जीवनी स्वास्थ्य सेवा कालेबुङको दुर्गम क्षेत्रहरूमा पनि आजदेखि गर्यो सुरु। जीटीएले विगत केही दिनदेखि दुर्गम क्षेत्र, गाउँ बस्ती अनि कमानको मानिसहरूको निम्ति सञ्जीवनी स्वास्थ्य सेवा सुरु गरिसकेको छ। अहिले घडी मानिसहरू कोरोना भाइरसको त्रासले अस्पताल जान डराइरहेका छन् भने डाक्टरहरू पनि मानिसहरूलाई भेट्न डराइरहेको अवस्था छ। मानिस अनि डाक्टरहरूको बीचको यो दूरत्वलाई तोड्न जीटीएले यो सञ्जीवनी स्वास्थ्य सेवा सुरु गरेको छ। यही कार्यलाई निरन्तरता दिँदै यता कालेबुङ जिल्लाको पनि गाउँ बस्ती सुदूर ग्रामीण क्षेत्रको मानिसहरूको निम्ति आजदेखि सञ्जीवनी स्वास्थ्य सेवा सुरु गरिएको छ। कालेबुङ जिल्लाको पहिलो चरणको सञ्जीवनी सेवा 41 नम्बर समष्टि अन्तर्गत पाब्रिङटार ग्राम पञ्चायतबाट जीटीए सदस्य सञ्चवीर सुब्बाको विशेष उपस्थितिमा सुरु गरिएको छ भने आज पहिलो दिनमा नै लगभग 200 जनाले स्वास्थ्य जाँच पनि गरेको जानकारी पाइएको छ। सञ्जीवनी स्वास्थ्य सेवा कालेबुङ जिल्लाका नोडल अफसर डाक्टर एसके शर्मा रहेको छ। उनले यस सञ्जीवनी स्वास्थ्य सेवाबारे जानकारी दिएका छन्। यसरी नै जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका मेम्बर यसरी नै जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बाले पनि उक्त सञ्जीवनी स्वास्थ्य सेवाबारे थप जानकारी दिएका छन्। आजको यस पहिलो दिनको सञ्जीवनी स्वास्थ्य सेवा कार्यक्रममा रम्बी अस्पतालका BMOH doctor CK Chhetri, nodal officer doctor SK Sharma, Samtar public health सेन्टरका doctor Sujit Kumar Mishra, medical officer Samtar PHE doctor Rajat De लगायत संयोजकहरू विनय घिसिङ अनि पङ्कज छेत्रीको पनि उपस्थिति रहेको थियो।
हुनुहुन्छ अनि डाक्टर मिश्र, डाक्टर छेत्री अनि अन्य उहाँका टिम लगायत मिडियाकर्मी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनलाई विशेष यो विषयमा थप जानकारी दिन चाहन्छु, जो विनय घिसिङजीले अगाडि बताइसक्नु भएको छ। त्यो के हो भने लकडाउनको कारण हाम्रा मानिसहरू, विशेष अभेग इलाकाका मानिसहरू अस्पताल जान सकेका छैनन्, जसहरूले रेगुलर चेकअप गर्नु पर्थ्यो, डाक्टरी जाँच गर्नु पर्थ्यो, सुगरको लागि, हाई प्रेसरको लागि, अन्य बिमारीको निम्ति जान पर्थ्यो। तर लकडाउनको कारण गाडी नचलेको हुनाले अस्पताल र गाउँ बस्तीको बिचमा चाहिँ एउटा दूरत्व निर्माण भयो र 40 दिन बितिसक्यो, हाम्राहरू डाक्टर कहाँ जान पाएका छैनन् भने डाक्टर नर्सहरू गाउँ बस्ती आउन सकेका छैनन्। यसैलाई ध्यानमा राखेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले एउटा योजना बनायो, जुन योजनालाई सञ्जीवनी स्वास्थ्य सेवा भनिन्छ। जुन सेवाको मुख्य उद्देश्य हो यो जाँचदेखि स्वास्थ्य सुविधादेखि वञ्चित भएका इलाकाहरू, सहरी क्षेत्र होइन तर गाउँ इलाकाहरूलाई स्वास्थ्य सुविधा दिनको निम्ति जुन यो कोभिड-19 को प्रकोपले डाकिएको लकडाउनभित्र यो एउटा सेवा चलाइनेछ, जुन सेवाको नाम हो सञ्जीवनी स्वास्थ्य सेवा। र अगावै बताइयो दार्जिलिङमा यो सुरु भइसकेको छ, कालिम्पोङ जिल्लामा आजदेखि यो सुरु हुनेछ। यहाँ मात्र होइन, अन्य यस्ता अभेग गाउँहरूमा डाक्टरहरू, नर्सहरू, अन्य स्वास्थ्य कर्मीहरू जस्तै आशाको भयो, अन्य आइसिडिएसको कर्मीहरू भयो, उहाँले सहयोग दिँदै गाउँ बस्तीमा यस्तो प्रकारको सेवा पुर्याइनेछ। र यो चाहिँ आजको दिनको चाहिँ सुरुवात हो। तर यहाँ धेरैवटा एउटा भ्रम फैलिराखेको छ कि डाक्टरी जाँच गरे पश्चात चाहिँ अझै टाढो पठाइन्छ, डाक्टरी जाँच गरिसकेपछि उनीहरूलाई ठुलो अस्पताल पठाइन्छ या कोरोनाको निम्ति छनौट गरेर पठाइन्छ भनेर अफवाह फैलिएको कारण धेरैजना डाक्टर कहाँ आउनु डराइराख्नु भएको छ। आफ्नो शरीरको रोगहरू, वेदनाहरू, बिमारहरू लुकाउनु हुँदैछ। यो चाहिँ आफ्नो निम्ति हानि हो, तपाईँहरूलाई नोक्सान पुर्याउनु लागि होइन, तर तपाईँहरूको सुरक्षाको लागि, तपाईँको स्वास्थ्य बाँचिरहोस् भनेर, तपाईँहरूको परिवारमा, गाउँमा कुनै प्रकारको अप्रिय घटना नहोस् भनेर सरकारले यो तपाईँहरूलाई एउटा सुविधा दिएको हो र यो सुविधाको फाइदा उठाउनुपर्छ। र अफवाह सुनेर, अफवाहलाई विश्वास गरेर हामी भाग्नु, लुक्नु हुँदैन। अनि कोभिड-19 जो यो भाइरस छ, कोभिड कोरोना भाइरससँग हामी डराउँदैनौँ, तर योसँग लड्ने हामीले क्षमता राख्नुपर्छ। हामी डराउनु, आत्तिनु हुँदैन, तर यससँग कसरी बाँच्ने, यससँग कसरी सुरक्षित बस्ने, यस विषयमा हामीले एकअर्कामा चर्चा गरेर होसियारी अपनाउनुपर्छ। र जे स्वास्थ्य विभागले नगर्नु भन्दैछ त्यो गर्नु हुँदैन। सरकारले जे कुरा पालन गर्नु भन्दैछ त्यो पालन गर्नुपर्छ र हामी आफै बाँचेर अरूलाई पनि बचाउनुपर्छ, हामी बाँचेर परिवारलाई पनि बचाउनुपर्छ र हामी सुर्ताउनु, डराउनु हुँदैन, तर हामी एकीकृत भएर स्वास्थ्य कर्मीहरूलाई, डाक्टर नर्सहरूलाई सहयोग दिएर हामीले यो जुन देशान छ, यो जुन बिमार छ, योसँग लड्नुपर्छ। प्रथम त यसलाई हामीमा आइपुग्नु दिनु हुँदैन। दोस्रो कुरा, आइपुगेको छ भने यसबाट कसरी जाति हुन्छ, कसरी भाग्न सकिन्छ, यस विषयमा काम गरिनुपर्छ। र यही उद्देश्यले सञ्जीवनी स्वास्थ्य सेवा आज दिन सुरु गरिँदैछ। यसको निम्ति नोडल अफसर लगायत जो जो डाक्टरहरूलाई खटाइएको छ उहाँहरूलाई म जिटिएको तर्फबाट धन्यवाद टक्राउँछु। हाम्रो पाब्रिङटारको तर्फबाट, 41 समष्टिको दार्जिलिङको तर्फबाट कालिम्पोङको तर्फबाट धन्यवाद टक्राउँछु, जसले आफ्नो जीवनलाई, आफ्नो स्वास्थ्यलाई दाबी गरेर या खतरामा राखेर उहाँले हाम्रो सेवाको निम्ति काम गरिराख्नु भएको छ र हामीले पनि उहाँहरूलाई सहयोग दिनुपर्छ भन्ने तपाईँलाई निवेदन टक्राउँदै यो सञ्जीवनी स्वास्थ्य सेवाले तपाईँ हाम्रो जस्तो अवेक इलाकाका मानिसहरूलाई मद्दत पुर्याउनेछ, स्वास्थ्यको लाभ उठाउनेछन् भन्ने म विश्वास गर्छु। अनि यहाँ मात्र होइन, अन्य जग्गामा जब उहाँहरू जाँदाखेरि सबैले सहयोग दिनुहुन्छ र तपाईँहरूले ढुकचुक नमानिकन, अप्ठ्यारो नमानिकन आफ्नो स्वास्थ्य जाँच गर्नु आइदिनुहोस्, आफ्नो बिमार देखाउनु आइदिनुहोस् र आफूलाई बचाउनुहोस् भन्ने निवेदन टक्राउँदै सम्पूर्ण यो स्वास्थ्य कर्मीहरूलाई बधाई धन्यवाद टक्राउँदै आजदेखि उसो कालिम्पोङमा यो सञ्जीवनी स्वास्थ्य सेवा सुरु भएको म यहाँबाट घोषणा गर्दछु।
मेनली त्यो रुरल एरियाजमा हामीले 28 अफ अप्रिल जिटिएमा त्यो लालकोठीमा एउटा मिटिङ भएको थियो, जहाँ त्यो अनित थापा सरले त्यो बोलाएर एउटा यो प्रपोजल दिनुभयो, एउटा ग्रेट इनिसिएटिभ आइसक्यो स्टार्ट गर्नुभयो and that is very good because त्यो अर्बन एरियाजमा ओके ठिकै छ, बट रुरल एरियाजमा म्याक्सिमम् प्रब्लम। हस्पिटलमा पनि अहिले मोरलेस अराउन्ड पेसेन्टको नम्बर 30-40% जस्तो छ, त्यति बेसी पेसेन्ट आउँदैन, एउटा त्यो डर सबसे बेसी। त उसको लागि एउटा त्यो नयाँ यो इनिसिएटिभ स्टार्ट गर्नुभयो, नाम दिनुभयो त्यो सञ्जीवनी स्वास्थ्य सेवक and this is mobile health team। हामीहरू त्यो कालिम्पोङ डिस्ट्रिक्टमा तिनवटा त्यो ब्लक छ, जस्तो रम्बी, गोरुबथान एन्ड पेडोङ। सो तिनटै ब्लकमा हामीहरू त्यो डिफ्रेन्ट डिफ्रेन्ट डेटमा त्यो स्टार्ट गर्छौँ एन्ड आज फर्स्ट त्यो यहाँदेखि स्टार्ट भयो। आफ्टर that हामीहरू त्यो लिङ्से 8 तारिक लिङ्सेमा छ, हामी टाइम मिलाएर जस्तो पनि भयो। एन्ड मेन उद्देश्य यसको यो छ कि तपाईँहरूलाई त्यो अलिक एवेर पनि गराउनु पर्ने, मनमा अगर कोही त्यो मेन त्यो डर, त्यो डरलाई त्यो निकाल्नु पर्ने, डरदेखि यसको कोही सोल्युसन छैन। कोभिड-19को डर डराएर त कोही हुँदैन। मेन इम्पोर्टेन्ट अहिले यति त्यो मिडिया एन्ड जहाँ जहाँदेखि हेर्नुभयो, मेन इम्पोर्टेन्ट छ सोसल डिस्टेन्सिङ। त्यो हामीहरू अगाडि पनि भन्दै थियो कि अलिक त्यो डिस्टेन्स मेन्टेन गर्नुहोस्, because यो नर्मली कहाँदेखि हुन्छ, तपाईँ जस्तो त्यो खोक्नुभयो, छिक्नुभयो, बात मार्नुभयो, नर्मली अगर सपोज छिक आयो, हाँच्छु आयो या खोकी आयो त यहाँ त्यो कुनी यो गरेर यहाँ यो गर्नुपर्ने, यो एकदम इम्पोर्टेन्ट। एन्ड एउटा यो गर्नुहोस्, यो छैन कि यो this is only for this month, यो अहिले पनि 1-1.5 वर्षसम्म जान्छ, यो कन्फर्म, because यति छिटो त्यो यहाँदेखि हराउँदैन। हामीहरूलाई त्यो सचेत हुनुपर्ने, अवेर हुनुपर्ने, अवेर हुनुपर्ने। यो छैन कि त्यो अहिले यहाँ कालिम्पोङमा कहीँ छैन त हामीहरू त्यो फ्री, एकदम सबै फ्री हुँदैन, यो 1-1.5 वर्ष जस्तो लाग्छ टोटली फिनिस हुने। त अलिक त्यो उसको जति जति इम्पोर्टेन्ट गाइडलाइन्स छ त्यो गभर्मेन्टको, डब्लुएचओको, त्यो अलिक मान्नुपर्ने। मास्क एकदम इम्पोर्टेन्ट। तपाईँको घरमा अगर मास्क छ त मास्क लगाउनुहोस् या ह्याङ्की, लुगा, what ever जस्तो पनि छ त्यो युज गर्नुहोस्। एन्ड घरमा पनि जब यो गर्नुभयो, जस्तो हाँच्छु आयो या खोक्नुभयो, त्यो अलिक त्यो बेन्ड गरेर यसमै डाइरेक्ट यस्तो नछिक्नुहोस्, because त्यो भाइरस अगर कोहीमा छ त उहाँदेखि थ्रु यहाँ त्यो सलाइभा या यहाँदेखि त्यो बाहिर निस्किन्छ। ओके, त त्यो अलिक याद गर्नुपर्ने। ह्यान्ड वासिङ, हात मजाले सफा गर्नुपर्ने। हात सफा गर्ने एउटा म त्यो सिम्पल एउटा यो भनिदिन्छु कसरी त्यो हात सफा गर्ने। तपाईँ घरमा साबुन छ, ह्यान्ड सेनिटाइजर नर्मली त्यो अफिसियल उसको लागि इम्पोर्टेन्ट, गाउँ बस्तीमा त ह्यान्ड सेनिटाइजरको काम छैन, साबुन छ, साबुनदेखि नै इम्पोर्टेन्ट हो। साबुन लिनुभयो, साबुन लिएर त्यो पानी हल्का पानी हाल्नुभयो, फर्स्ट इम्पोर्टेन्ट यहाँदेखि नै त्यो यस्तो गरेर फर्स्ट 20 सेकेन्डसम्म त्यो साबुनको झाग त्यो यहाँ निकाल्नु पर्ने। ओके, then second things फेरि यहाँ हातको यता यो ब्याक साइड। ओके, then फेरि यहाँ यो जस्तो त्यो यो नेल्सको यो हुन्छ यहाँ, फेरि यता नर्मली 6 स्टेप छ, त्यो जति पोसिबल त्यहाँसम्म यो गर्नुहोस्। फेरि यो लास्टको थम यति भयो, यहाँदेखि फेरि पानीदेखि सफा गरिदिनुहोस्। गाउँ बस्तीमा त्यति बेसी छैन, because तपाईँ घरदेखि बाहिर त्यति बेसी कहीँ आउने जाने छैन, लेकिन जति बेला खाना खानुभयो एन्ड एभोइड गर्नुहोस् त्यो हात यहाँ नलगाउने, यो एरियामा, फेस, नोज, यो एरियामा हात त्यो बेसी नलाउनुहोस्। त्यो एउटा हेबिट छ, लेकिन हेबिटलाई अलिक यो गर्नुपर्ने। सो मेनली त्यति नै मेन इम्पोर्टेन्ट कि सोसल डिस्टेन्सिङ, ह्यान्ड वासिङ एकदमै त्यो मेन्टेन गर्नुपर्ने। एन्ड लकडाउन जस्तो चलिरहेको छ, त्यो कहिलेसम्म हुन्छ त्यो गभर्मेन्टको यो गाइडलाइन्स। यहाँ हामीहरू आउने यति नै छ, जस्तो प्रेसर चेक गर्ने, because अहिले के छ, इभन बिङ ए डक्टर हामीहरू पनि डराउँछु पेसेन्टको प्रेसर चेक गर्नु पनि, कसलाई कोही थाहा छैन, because तपाईँहरूले पनि थाहा छ म्याक्सिमम् अहिले 70% patient they are asymptomatic, कोही लक्षणै छैन त्यो पेसेन्टमा, थाहै हुँदैन कि को पोजिटिभ हो को नेगेटिभ हो, कोही थाहा छैन। मलाई पनि त्यो Because मेरो ड्युटी थियो क्वारेन्टाइन सेन्टरमा पनि, I was nodal officer. म फर्स्ट डेदेखि नै त्यो क्वारेन्टाइन सेन्टरमा थियो। मलाई पनि डाउट थियो, मैले त्यो सर सीके छेत्री डक्टर सरले पनि त्यो टेस्ट गराउनु भयो, मेरो पनि टेस्ट भयो, हामीहरू त्यो सब नेगेटिभ। त्यो एउटा माइन्डदेखि नै भयो। लेकिन जति इम्पोर्टेन्ट त्यो अलिक बच्नुपर्ने, आफू आफूलाई त्यो अलिक एवेयर हुनुपर्ने कि हाँ यस हामीले त्यो कहीँदेखि कोही सामान लिएर आउनुभयो, त्यो सामान पनि अलिक एकछिन घन्टा 3 घन्टा 4 घन्टाको लागि अलिक घाममा बाहिर अलिक राखिदिनुहोस्, त्यति आफ्टर that मात्रै युज गर्नुहोस्, राम्रो वास गरेर मात्रै। त्यति बेला यहाँ जस्तो त्यो चेकअपमा हामीहरू त्यो ब्लड सुगर चेक गर्ने, प्रेसर चेक गर्ने एन्ड बाँकी जति अगर कोही त्यो बेसी ठुलो प्रब्लम भयो तब त हामीहरू त्यहाँदेखि हस्पिटल त्यो रेफर गराउने गर्छौँ। नर्मली जति छ एउटा त्यो सिम्पल हेल्थ चेकअप एन्ड एउटा मान्छेको मनमा पनि आउँछ हामीहरू डक्टर आज भयो लेकिन अगाडिदेखि त एउटा यो छ, because सबैको कहीँ न कहीँ त्यो गाउँ बस्तीदेखि नै त्यो जुडाउ छ, त्यो फर्स्ट स्टार्टिङ रुट भिलेजमै छ। नर्मली के हुन्छ, डक्टर अगर तपाईँको त्यो घरमै आउनुभयो या तपाईँको त्यो गाउँ बस्तीमा आउनुभयो त्यति बेला हाफ बिमारी त्यस्तै त्यो हराउँछ, because doctor आयो त्यो पनि एउटा मनमा त्यो हुन्छ कि यस एन्ड तपाईँ त्यो भन्नु सक्नुहुन्छ। समटाइम्स अहिले यो लकडाउनको पिरियडमा म्याक्सिमम् प्रब्लम के हुन्छ, जस्तो डिप्रेसन, एङ्जाइटी, because त्यो घरमै बस्दाखेरि काम छैन कोही, त्यो घरमा बस्दाखेरि पैसा पनि आउने कोही छैन, डिप्रेसन हुने त्यो बेसी हो। बाद तपाईँ कोही प्रब्लम छ त्यो आएर सोध्नुहोस्, हामीहरू त्यसको सोल्युसनै गर्छौँ। थुप्रै यो छ गाउँ बस्तीमा त फ्रेस एयर पनि छ, अलिक हल्का योगा व्यायाम त्यो हल्का गर्नुहोस्, खाना मजाले खानुहोस् एन्ड पानी मजाले खानुहोस्, ओके। अरू अगर कोही प्रब्लम कोही क्वेसन भयो त त्यति बेला जब उहाँ देखाउनुहुन्छ त्यति बेला सोध्नुहोस्, हुन्छ, ओके, धन्यवाद। तपाईँहरूले सबैले तपाईँ जति पोसिबल त्यो अलिक मान्छेलाई बोलाएर त्यो टेस्ट या चेकअप सबै गराउनुहोस्। यहाँ फिभर पनि चेक हुन्छ, because fever one of the उसको सिम्टम जहाँ छ त्यो सिम्टममा फिभर पनि एउटा main important symptom. Okay, thank you so much.
सेवाको टोली यहाँ आइपुगिसक्नु भएको छ र यसै सन्दर्भमा विशेष स्वास्थ्य जाँच गराउने क्रमलाई सुरु गर्नु अगाडि विशेष आज हामी बाब्रिङटार ग्राम पञ्चायत भवनमा नै हामी यहाँ छौँ र स्वास्थ्य जाँच सुरु गर्नु अगाडि सबैको विशेष गरी म परिचय गर्न चाहन्छु। र हामीमा आज यो जीटीएद्वारा जुन पहल भएको छ सञ्जीवनी स्वास्थ्य सेवा, यो मूल उद्देश्य हामी सबैले बुझ्नुपर्छ। अहिले जुन कोभिड-19 को यो कोरोना भाइरसको एउटा जुन प्रकोपमा जुन एउटा भयावह एउटा जुन एकदमै आतङ्कित बनेर जुन माहौल सृजना भएको छ, यसमा गाउँ बस्ती अनेक ठाउँतिर यो जुन लकडाउनको बेलामा विभिन्न किसिमको सानो ठुलो विभिन्न किसिमको बिमारीहरू परिरहेको हुनसक्छ भन्ने एउटा हेतुले नै प्रत्येक गाउँ बस्तीमा कुना काप्चा प्रत्येक ठाउँमा नै जनमानसले सेवा पाओस् भन्ने हेतुले यो जुन एउटा विशेष सञ्जीवनी सुरक्षा सेवा जुन स्वास्थ्य सेवा जुन जीटीएको पहलमा सुरु गरिएको छ, त्यही हेतुले नै सबैको एउटा स्वास्थ्य सेवा पाओस् भन्ने, मेडिकल फेसिलिटीहरू पाओस् भन्ने हेतुले गरिएको छ। र विशेष गरी आज कालिम्पोङ जिल्ला अन्तर्गत आज हामी जीटीए पक्षबाट बिओएस सदस्य श्रीमान सञ्चयवीर सुब्बाज्यू यहाँ हुनुहुन्छ र उहाँको उपस्थितिमा कालिम्पोङको आज सुरु भइरहेको छ भने केही दिन अघि मात्र दार्जिलिङ जिल्लाको मङ्पुमा सुरु भइसकिसकेको छ। र विशेष गरी आज आउने टोलीको परिचय गर्ने क्रममा हामी माझ बिओएस सदस्य श्रीमान सञ्चयवीर सुब्बाज्यू हुनुहुन्छ र यो जुन सञ्जीवनी स्वास्थ्य सेवाको नोडल अफिसर जो हुनुहुन्छ हामी माझ यहाँ विशेष डाक्टर एसके सिन्हा उपस्थित हुनुभएको छ, एसके सिंह उपस्थित हुनुभएको छ र उहाँ सँगसँगै उहाँलाई यो टिममा सहयोग पुर्याउनु विशेष डाक्टर सीके छेत्री बिएमओएच रम्बीबाट आउनु भएको छ, Doctor Sujit Kumar Mishra medical officer in charge Samthar पिएचसीबाट उपस्थित हुनुहुन्छ। यसरी नै doctor Rajat Dey medical officer Samthar पिएचसीबाट उपस्थित हुनुहुन्छ र यसरी नै उहाँहरूसँगै यो टोलीमा विद्या राई सिनियर पिएचएन उपस्थित हुनुहुन्छ, लिडिया राई पिएचएन हुनुहुन्छ, रविन्द्र मणि प्रधान बिएसआई विशेष ब्लक सेनिटरी इन्सपेक्टर हामी माझ उपस्थित हुनुहुन्छ। अनिखेरि विशेष बिना मोक्तान हेल्थ सुपरभाइजर पनि यो टोलीमा उपस्थित हुनुहुन्छ, सोनी छेत्री एएनएम, मिना छेत्री एएनएम र लाराप छिरिङ लेप्चा उहाँहरूसँगै यो टिममा विशेष उपस्थित हुनुहुन्छ। आज यो क्षेत्रको महानुभावहरू जनमानस सबैलाई स्वास्थ्य सेवा उपलब्ध गराउनको निम्ति।
अहिले घडी जीटीएको विशेष पहलमा जीटीए क्षेत्रका मानिसहरू जो पनि देशका विभिन्न ठाउँहरूमा छन्, उनीहरूलाई घर ल्याउने काम सुरु भएको छ। यसमा अन्य राजनीतिक दल अनि संस्थाहरूले पनि आफ्नो पहल सुरु गरेको छ। विशेष रूपमा जीटीएको घर वापसीको यस पहललाई स्वागत जनाउँदै क्रामाक्पा कालेबुङ आञ्चलिक समितिका सचिव किशोर प्रधानले जीटीए प्रशासन अनि जिल्ला प्रशासनले जति पनि घर फर्केर आउनेहरू छन्, उनीहरूलाई क्वारेन्टाइन सेन्टरमा राखी टेस्ट गरी रिपोर्ट आएपछि मात्र घर पठाउने निर्णय लिनुपर्ने बताएका छन्। उनले आइसिएमआर अर्थात् इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चको गाइडलाइन अनुसार सबैलाई क्वारेन्टाइन सेन्टरमा राखेर टेस्ट गरेकै हुनुपर्ने बताएका छन्। यसका साथै उनले अहिले घडी सत्तारूढ दलका नेताहरू, विधायक, सांसद अनि अन्य राजनीतिक दलका नेताहरूले राहत बाँड्नु मात्र होइन, तर राजनैतिक स्वार्थलाई पर राखेर कोभिड-19सँग लड्ने ठोस योजना तयार गर्नुपर्ने बताएका छन्। राहत बाँड्नको निम्ति दार्जिलिङ कालेबुङमा एनजिओ अनि सामाजिक संस्थाहरू नै पर्याप्त रहेको उनले थप बताएका छन्।
लकडाउनको आजदेखि तेस्रो चरण सुरु भयो र यो तेस्रो चरणको समयमा सरकारले विभिन्न राज्यमा बस्ने अन्य राज्यको मानिसहरूलाई, जो तीर्थयात्री, जो बिमारी, जो मजदुर गरेर खाने मानिसहरू, जो विद्यार्थीहरू, उनीहरूलाई आफ्नो राज्यमा फर्काएर ल्याउने ती राज्यहरूका सरकारहरूलाई जिम्मेवारी दिएको छन्। भनेपछि यसले के सङ्केत दिँदैछ? आज सुरुमा लकडाउनमा उहाँले भन्नुभएको थियो त्यही ठाउँमा जहाँ हुनुहुन्छ त्यही ठाउँमा बस्नु, अनि तेस्रो लकडाउनको प्रारम्भमा उहाँले जुन राज्यको मानिसहरू त्यो राज्यमा फर्काएर ल्याउने व्यवस्था मिलाउनु भनेर राज्य सरकारलाई जिम्मा दिएको छ र आज फर्किने क्रममा छ। युपी, बिहार, मध्य प्रदेश, छत्तिसगढ, झारखण्ड अनि हाम्रो दार्जिलिङ अथवा बङ्गालमा पनि फर्किने क्रम सुरु भयो। अब प्रथम कोटाबाट राज्यका विद्यार्थीहरू फर्किने सुरु भयो अनि यो जीटीए क्षेत्रबाट पनि त्यहाँ अध्ययनमा जाने विद्यार्थीहरू फर्केर आइसकेका छन् र अब देशको अरू प्रान्तमा अझै अध्ययन गर्ने विद्यार्थी, काम गर्नुहुने मानिसहरू, तीर्थयात्रीहरू, जो बिमारीमा परेर अड्किनु भएको मानिसहरू फेरि फर्किने क्रम सुरु भइसक्ने सरकारले निदो गरिसकेको छ। र मैले यहाँबाट यो भन्नुपर्ने र सुझाव दिनुपर्ने कुरो चाहिँ के भने, अब जति पनि मानिसहरू फर्केर आउँछन्, हिजोसम्म 36 घन्टाको जुन चाहिँ एउटा रेकर्ड हेर्नु हो भने जीटीए क्षेत्रबाट मात्रै हजारौँ, 7-8 हजार मानिसहरूले एप्लिकेसन गरिसकेको छ, उहाँहरू फर्किनु चाहन्छ र अझै कतिजना मान्छेहरू छ उनीहरू फर्किनुको लागि तयार छ अनि फर्केर आउनुपर्छ। हामी पनि चाहन्छौँ प्रत्येक मान्छेहरू आफ्नो ठाउँमा आइपुग्नुपर्छ। यो जुन चाहिँ सङ्क्रमण कालमा मान्छे एक ठाउँमा बसेर खानु मात्रै पाउनु ठुलो कुरो होइन, शान्तिसँग बस्नु पाउनु ठुलो कुरो हो। प्रत्येक परिवारको सदस्यहरू एउटा एकमुष्ट रूपमा, एकमुष्ट रूपमा चाहे दुःखै भए पनि आफ्नो एक परिवार भएर बस्नु नै त्यो शान्ति कुरा हो। हामी क्रामाको पक्षबाट सरकारलाई त्यो अपिल गर्छौँ कि जीटीए क्षेत्रका सबै मानिसहरू, सबै क्याटेगोरीको मानिसहरू सरकारले जिम्मेवारीपूर्ण रूपमा उनीहरूलाई आफ्नो क्षेत्रमा फर्काएर ल्याउनुपर्छ, हामी त्यो माग गर्छौँ। तर एउटा कुरो यो पनि प्रश्न उठ्नु सुरु भइसकेको छ, अब उनीहरू फर्केर आइसकेपछि उनीहरूको स्वास्थ्य जाँच कसरी हुन्छ, त्यसको ठुलो प्रश्न छ। किनभने हामी आज यो कोभिडको कुरालाई लिएर, विश्वभरिको कोभिडको जुन समस्यालाई लिएर हामीले धेरै कुरोहरू अनुभव गऱ्यौँ, धेरै कुरोहरू अध्ययन गऱ्यौँ। भारतवर्षमा मात्रै हिजो अस्ति पन्जाबका त्यहाँका सिख धर्मावलम्बीहरू महाराष्ट्रको नान्देडबाट फर्केर आइसकेपछि आफ्नो इलाकामा 200-300 जना मानिसहरू कोभिड पोजिटिभ भए र हाम्रो क्षेत्रका मानिसहरू जो फर्केर आउँछन् अन्य राज्यबाट, भगवानको कृपाले उहाँहरू कोही पनि सङ्क्रमण हुन नपरोस् अथवा सङ्क्रमित नहोस्, तर यदि त्यस्तो छ भने त्यसको लागि सरकारको व्यवस्था के छ? आज हाम्रो दार्जिलिङ क्षेत्रमा जीटीएले दार्जिलिङ जिल्ला प्रशासन डिएम कालिम्पोङ जिल्ला प्रशासन डिएम म्याडमले, स्वास्थ्यकर्ताहरूले, स्वास्थ्य अधिकारीहरूले यो जिटिए क्षेत्रमा हजारौँजना मान्छेहरू फर्केर आउँछन्, उनीहरूको स्वास्थ्य जाँच र त्यसको प्रक्रिया कसरी मिलाएको छन्? आज जान्नुमा आयो होम क्वारेन्टाइन भन्ने कुरा उठ्दैछ। जहाँसम्म मेरो जानकारी र मेरो अनुभवले के भन्छ भने दार्जिलिङ पहाडका मानिसहरू होम क्वारेन्टाइनमा बस्ने सुविधा उहाँहरूको घरमा छैन। अलग होम क्वारेन्टाइन भनेको अलगै रुममा बस्नुपर्ने, अलगै थालमा खानुपर्ने, अलगै टोयलेट प्रयोग गर्नुपर्ने, अलग अलग प्रकारले बस्नुपर्ने, जबकि हाम्रो दार्जिलिङको जुन चाहिँ अर्थनीति अनुसार ती मानिसहरूको घरहरू त्यस्तो सुविधाजनक स्थितिमा छैन। र मैले जहाँसम्म स्वास्थ्य अधिकारीहरूसँग मैले जान्ने चेष्टा गरेँ, हिजो अस्ति भर्खरै कोटाबाट आउनेहरूको के भयो भनेर मैले जान्ने चेष्टा गर्दाखेरि उहाँले भन्नुभयो, ती अधिकारीले भन्नुभयो उहाँहरूलाई हामीले टेस्ट गर्दैछौँ, तर टेस्ट कसरी गर्दैछ? घरमै राखेर टेस्ट गर्दैछ। ऊ आयो, घरमा बस्यो, घरमा बसेर उस भोलिपल्ट टेस्ट गर्नु गयो, अनि ऊ फेरि घरमा फर्केर आयो, अनि घरमा फर्केर आइसक्यो यदि उसको पोजिटिभ सङ्क्रमित ऊ यदि छ भने त्यो घरको मान्छे सम्पूर्ण सङ्क्रमित हुन्छ। यसले गर्दाखेरि दार्जिलिङको कालिम्पोङ जिल्ला र दार्जिलिङ जिल्ला जो जिटिए क्षेत्रभित्र छ, जिटिए ट्रान्सपोर्ट डिपार्टमेन्ट हो, र ती मानिसहरू आउने मानिसहरूको निम्ति हाम्रो माग छ परिवारसँग सरसल्लाह गरेर, ती व्यक्तिसँग सरसल्लाह गरेर, आउनेसँग सरसल्लाह गरेर उनीहरूलाई सरकारद्वारा निर्माण गरिएको होम क्वारेन्टाइन सेन्टरमा राख्नुपर्छ। अनि उनीहरूको स्वास्थ्य जाँच गरिसकेपछि, टेस्ट गरेपछि यदि उनीहरू नेगेटिभ छ भने उनीहरूलाई घरमा ल्याउने व्यवस्था सरकारले गर्नुपर्छ। यो एकदम नितान्त कुरो हो। जहाँसम्म हामी पार्टीको पक्षबाट कामाकपाले 12 तारिकको दिन नै यो सब विषयमा हामीले जिटिएका अध्यक्ष आदरणीय अनित थापाजीलाई हामीले लिखित रूपमा हामीले जनाइसकेको कुरो हो। हामीले यो 11/4 को दिन हामीले जनाइसकेको कुरो हो। र जिटिएले जुन चाहिँ तपाईँको थर्मल स्क्यानर राख्ने जुन कुरो थियो, अब अहिले त्यो प्रयोगमा आउने कुरो भयो। थर्मल स्क्यानर अब कालिम्पोङको जिल्लाको लागि 2 माइलमा राख्यो, दार्जिलिङको लागि सिमलबाडीमा राख्यो, तर यो सम्पूर्ण जिटिए क्षेत्रको लागि थर्मल स्क्यानर यो दुईटाको पोइन्टले सम्पूर्ण हुँदैन, उनीहरूको सेवा पुग्न सक्दैन। त्यसले गर्दाखेरि मिरिक क्षेत्रको लागि एउटा नक्सलबाडी र तपाईँको बागडुग्राबाट आउने जुन चाहिँ एउटा मोड छ, कदमा मोड भन्ने ठाउँमा राख्नुपर्ने आवश्यकता देख्छु। त्यसरी नै तपाईँको सिबुकमा राख्ने आवश्यकता देख्छु। यो दुईटा ठाउँमा राख्यो भने मोटामोटी जिटिए क्षेत्र कभर हुन्छ। तर यहाँ वास्तविक काम नभएर यहाँ चाहिँ खालि देखावटी कामहरू मात्रै भइरहेको हामीले महसुस गरिरहेका छौँ। आज हिजो पो भन्दै थियो कोभिड इमर्जेन्सी आयो भनेर, कोभिडको जुन चाहिँ महामारी यो अकस्मात आयो भनेर, तर आज यो कोभिड देशमा प्रवेश गरेको 23 जनवरीको दिन भनेपछि आज 4 महिनामा लागिसक्यो। अहिलेसम्म सरकारले यो व्यवस्थाहरू सुनियोजित व्यवस्था गरिसक्नुपर्ने थियो। देशको अन्य प्रान्तमा जो मानिसहरू बसिरहेको छ त्यो मानिसलाई एक दिन त ल्याउनै पर्छ भन्ने सोच सरकारकोमा हुनुपर्ने थियो, तर त्यो आजको दिनसम्म त्यो पर्याप्त भएन। कालिम्पोङमा एक दुईवटा क्वारेन्टाइन सेन्टर, दार्जिलिङमा एक दुईवटा क्वारेन्टाइन सेन्टर बनाएर जुन प्रकाशित गर्ने कामहरू, जुन पब्लिसिटी जुन गर्ने कामहरू, त्यसले आज चाहिँ खुलासा हुँदैछ। यत्रो मान्छे ल्याएर आइसकेपछि त्यो कहाँ राख्ने? आजको दिनमा मैले जहाँसम्म कतिवटा मिडियाहरूमा मैले हेरेँ, पार्टीका मानिसहरू, पार्टी भनेको र सरकार भनेको एउटै हो, कुनै पनि हिसाबले एउटै हुनु सक्दैन। बीजेपी भनेको केन्द्र सरकार होइन, टिएमसी भनेको राज्य सरकार होइन, गोजमुमो 2 भनेको जिटिए व्यवस्था होइन। तर आज यहाँ राजनीतिक जुन चाहिँ तपाईँको रोटी पकाउनुको निम्ति सरकारको काम पनि सरकारी अधिकारीले नगरेर पार्टीका मानिसहरूले गरेर गइरहेछ। मैले जहाँसम्म देखेँ जिटिए 2 को नेतृत्वमा भएको जुन चाहिँ जिटिएले जुन चाहिँ तपाईँको एउटा व्यवस्था गर्यो, अनलाइन व्यवस्था गर्यो, एप्लिकेसन व्यवस्था गर्यो, त्यसको त आज जिल्ला प्रशासन, महकुमा प्रशासन, त्यसको तपाईँको खण्ड विकास प्रशासन, पञ्चायतको लेभलमा कामहरू हुनुपर्नेमा गोजमुमो 2 नेताहरूले प्रेस विज्ञप्ति दिइरहेछ।
भोलिको दिनमा त्यो साँचो रूपमा प्रयोग भएन भने, त्यसले अन्यथा भयो भने, त्यसले त्यस्तो प्रकारले गरेको व्यवस्थाले भोलि कोभिडको सङ्क्रमण बढ्यो भने त्यो राजनीतिक पार्टी जिम्मेवार हुन्छ कि त्यो जिटिए जिम्मेवार हुन्छ? यसले गर्दाखेरि यसको निम्ति जिल्ला प्रशासन, महकुमा प्रशासन, खण्ड प्रशासन, पञ्चायतको मान्छेहरू, स्वयंसेवक दलहरू, त्यहाँबाट तपाईँको सेल्फ हेल्प ग्रुपहरू, आइसिडिएसहरू, यो सम्पूर्ण मानिसहरूले गर्नुपर्ने काममा आज पोलिटिकल लेभलमा आज त्यो कामहरू गर्नुपर्ने एउटा राजनीतिक प्रकारले यो बिमारीलाई लडाइँ गर्ने प्रयास गरिरहेछ। र राजनीतिक दलहरूले आज क्रामाक्पाले राहतमा विशेष ध्यान दिएको छैन। क्रामाक्पाले यो जुन चाहिँ सङ्क्रमणलाई कसरी हराउनु पर्ने, सरकारको के पोलिसी हुनुपर्ने भन्नेमै हामी बेसी जोड दिइरहेछौँ। आज राजनीतिक बयानबाजी नगरेर आज अनित थापाजी पनि मलाई लाग्छ उहाँलाई पनि सल्लाहकार उहाँको छैन होला। उहाँले भन्नुहुँदै थियो यो स्क्यानर कुमानीमा राख्छु भनेर भन्नुहुँदै थियो। कुमानीमा राख्यो भने त तपाईँको डल्लै गोरुबथान क्षेत्र त फेरि छोडिएर गयो। त्यसको लागि हो भने त 27 माइलमा पनि राख्नु पर्यो, पारिपट्टि जाने, कालीझोडामा राख्नु पर्यो, पन्बुमा जाने, बाख्राकोटमा राख्नु पर्यो। त्यसभए यो 27 माइल यो तपाईँको मङ्पुको फाटामा राख्नुपर्ने, त्यसरी हुँदैन। चारवटा पाँचवटा पोइन्टमा राख्यो भने पर्याप्त छ। त्यसले गर्दाखेरि अनित थापाजीले पनि आफ्नो राम्रो प्रकारको सल्लाहकारहरू, उहाँको कुरा सुन्ने मात्रै होइन, उहाँले पनि अरूको कुरो सुनिसकेपछि व्यवस्था ठिकसँग गर्नुपर्छ। हुनसक्छ यो क्रामाक्पाको यो कुरालाई तपाईँहरूले आलोचनाको रूपमा लिनुहुन्छ होला, तर हामीले यो कुरो सही भनेर गइरहेको छौँ। यो विशेष गरिकन यो एउटा तपाईँको यो आउने मानिसहरूको लागि यो एउटा क्वारेन्टाइनको कुराहरू मैले तपाईँलाई भने। अर्को कुरो के छ भने तपाईँलाई अर्को कुरो म के भन्दैछु भने यो जुन चाहिँ एउटा दार्जिलिङ पहाडमा अहिले भइरहेको छ, यो म तपाईँलाई यो पोस्टर पनि देखाइदिन्छु, यो राहतको राजनीति बन्द गर भनेर, यो राहतको राजनीति बन्द गर भनेर भन्दैछु। यसमा धेरै मान्छेलाई असुविधा पनि भइरहेको हुन्छ होला मेरो कुरा सुनेर, यो पार्टीको कुरो सुनेर। हो, यो सही कुरो हो। अहिले राहत बाँड्नुपर्छ। राहत एकदमै जो मानिसहरूलाई चाहिन्छ, आवश्यकता छ, ती मानिसहरूलाई राहत बाँड्नुपर्छ, त्यो ठिक हो। तर राहत बाँड्नुको निम्ति दार्जिलिङ कालिम्पोङका धेरै स्वयंसेवी संस्थाहरू, एनजिओजहरू पर्याप्त छ। तर यो राहतको नाममा आज राजनीतिक दलहरू, नेताहरू, एमपी, एमएलए, मन्त्रीहरू आज चामलको पोका लिएर मैदानमा देखिँदैछ, आँटाको पोका लिएर मैदानमा देखिँदैछ। तर त्यो पोका लिएर मैदानमा गएर फोटो खिच्दाखेरि उसले सोसियल डिस्टेन्सिङ भन्ने सम्म पनि हेरेको छैन। हामीलाई लाग्छ, क्रामाक्पालाई लाग्छ, यो नेताहरू, चौकीमा बस्ने मानिसहरू, राजनीतिक चरित्र भएको मानिसहरू, यिनीहरूले यो कोभिडलाई हराउनुको निम्ति जिल्ला प्रशासनलाई के सुझाव दिनुपर्ने, जिटिए प्रशासनलाई के सुझाव दिनुपर्ने, गाइडलाइन के तयार गर्नुपर्ने, कस्तो खालको नियम बनाउनु पर्ने, त्योमा विशेष गरिकन पोलिसी बनाउनुमा यो राजनीतिक दलहरूले जिम्मा भूमिका निभाउनु पर्ने। तर अहिले खालि फोटो खिचाउनु र राजनीतिक होडबाजीमा आज यो राहत सामग्री बाँड्ने काम भइरहेको छ। तपाईँलाई एउटा कुरो म स्मरण गराउन चाहन्छु, जब 2017 सालमा गोर्खाल्यान्डको मुभमेन्ट भयो दार्जिलिङ पहाडमा, जब 86को आन्दोलन भयो, 40 दिनको बन्द, 2016मा 105 दिन बन्द भयो, न त्यति बेला राज्य सरकारले चामल दियो, न त्यति बेला केन्द्र सरकारले चामल दियो, तर पनि मानिसहरू, एकजना मानिसहरू भोकै मरेन। दार्जिलिङका मानिसहरू त्यस्तो स्थितिमा बाँचेको छैन अहिले पनि। तर उनीहरूलाई आवश्यकता नभए तापनि, आवश्यकता होस् कि नहोस्, फोटो खिचाउनु र राजनीतिक रोटी सेकाउनुको निम्ति आज राजनीतिक पार्टीले मूल समस्यालाई ध्यान नदिएर आज राहतपट्टि गइरहेछ। र मूल समस्या आज जुन सृजना हुँदैछ, यो बाहिरबाट आउने मानिसहरूलाई क्वारेन्टाइनको व्यवस्था छ कि छैन, यो 3वटा एमएलएले जवाब दिनुपर्छ, यो जिटिएले जवाब दिनुपर्छ, यो दुईटा डिएमले जवाब दिनुपर्छ, यो एमपीले जवाब दिनुपर्छ। त्यति बेला उनीहरूले चाहिँ मैले चामल बाँडेर, मैले आलु बाँडेर, मैले तेल बाँडेँ भनेर उनीहरूको जिम्मेवारी पुरा हुँदैन। त्यसले गर्दाखेरि हामी क्रामाक्पा यो जुन राजनीतिक होडबाजीबाट टाढो बसेर हामीले राजनीतिक हिसाबमा विपक्षको सकारात्मक भूमिकालाई तपाईँहरूको समक्ष अथवा राज्य प्रशासन अथवा जिल्ला प्रशासन अथवा जिटिए प्रशासनलाई यो मार्फत हामी तपाईँलाई यो सुझाव, तपाईँ सुझावको रूपमा माने तापनि आलोचनाको रूपमा माने तापनि यो पूर्ण र एउटा महत्त्वपूर्ण र यो आवश्यक विषयहरू तपाईँहरू समक्ष राखेका छौँ। अहिले देश सङ्क्रमण, देशको स्थिति निकै चरममा गइसकेको छ है। हामीले यसलाई हल्का रूपमा लिनु हुँदैन र आशा छ फेरि पनि तपाईँहरूको सामुने जिल्ला प्रशासन र जिटिए प्रशासनलाई हामी केही सुझावहरू लिएर आउँछौँ। उनीहरूले हाम्रो सुझाव मानोस् नमानोस्, तर हाम्रो दायित्व बन्छ कि जनता अनि यो व्यवस्थालाई हामी सतर्क र हामी उनीहरूलाई के अरे सार्थक बनाउँ।